नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म एक दुई मिनट मात्र फेसबुक लाइभमा आज जान्छु। म तपाईँलाई जानकारी गराउनको लागि मात्र, रिमाइन्ड गराउनको लागि मात्र आएको छु। आज एउटा यस्तो विषयको रिपोर्टिङमा पुरै दिन हामी सहभागी भयौँ, जसलाई सुन्नुभयो भने तपाईँको जिउमा काँडा उम्रनेछ। तर विशेष कारणले आज त्यो रिपोर्ट प्रसारण गर्न हामी भ्याउँदैनौँ, सायद कोसिस हामी गर्नेछौँ। एउटा यति अमानवीय र यति क्रूर काम भएको हामीले थाहा पायौँ र हामी प्रशासनको मद्दतमा त्यो भण्डाफोर गर्न गएका छौँ। एउटा क्रूर अमानवीय गतिविधिको यस्तो भण्डाफोर हामीले गरेका छौँ। त्यसको बारेमा म आज केही भन्न समर्थ छैन, किनभने भर्खरै त्यसको रिपोर्टिङ सकेर कार्यक्रमका लागि म आएको छु। तपाईँलाई रिमाइन्ड मात्र गराउन चाहन्छु। आजको कार्यक्रममा हामी विशेष गरेर अस्ट्रेलियामा भएका दर्शकहरूको धेरै चासो रहेको र धेरैको चासोको विषय रहेको अष्ट्रेलियाका लागि नेपाली राजदूत महामहिम लक्की शेर्पाको विषयको फलोअप कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। परराष्ट्र मन्त्रालयले कारबाहीको प्रक्रिया अगाडि बढाएको र छानबिनको प्रक्रिया भनौँ, कारबाही नभनौँ, छानबिनको प्रक्रिया अगाडि बढाएको जानकारी दिएको छ। केही बेर अगाडि मात्र मेरो परराष्ट्र मन्त्रीज्यूसँग कुराकानी भएको थियो र थप अपडेट लिने क्रममा हामी छौँ। आजको कार्यक्रममा एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै घुसकाण्डका फलोअपहरू छन्। नयाँ घुसकाण्ड, अदालतमा भएको घुस लिएको मान्छेले फिर्ता दिएको भिडियो लगायत यावत विषयहरू छन्। आजको कार्यक्रम हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। र एउटा अत्यन्तै चरम अमानवीय गतिविधि भएको, आजसम्मकै कार्यक्रमको इतिहासमा चरम यातना दिएर अमानवीय गतिविधि भएको एउटा विषय, अत्यन्तै गम्भीर विषयको रिपोर्टिङमा दिनभर हामी संलग्न थियौँ र भर्खरै केही बेर अगाडि मात्र कार्यक्रमको लागि म आएको छु। तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभमा आएको छु। बाँकी आजको कार्यक्रममा हेर्नुहोला। 8:45 हामी सीधा कुरा जनतासँग कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ। अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।